विदेशी जीवनको सङ्घर्ष र घरको याद। दुनियाँको ठूलो सपना पछ्याउन रमेश नेपाल छोडेर विदेश गयो। उसले जहिले पनि आफ्नो परिवारलाई राम्रो भविष्य दिने सपना देखेको थियो र त्यसको लागि विदेश जानु नै उत्तम विकल्प थियो। तर विदेशमा नयाँ जीवन सुरु गर्दा थुप्रै चुनौतीहरू पक्कै आइपर्ने थिए। अन्नपत्तोको कमी थिएन, काम राम्रो थियो र पैसा पनि आयो, तर के भयो भने रमेशको मनले उसका घरका दृश्यहरू, उसका साना भाइ बहिनीहरू र ती प्रेमीका स्मृतिहरूलाई सधैँ याद गरिरहन्थ्यो। हर दिन कामको ढेरमा जाँदा पनि उसकी आँखा राति बिस्तरामा पर्नु अघि घरको यादमा डुबेर रोइहाल्थ्यो। एकपटक रमेशले फोन गर्नका लागि आफ्नो देशको घरको नम्बर डायल गर्यो। फोन जसोही जोडियो, उसको आमाको माया र पिताको हाँसोको आवाजले उसको मनको गहिराईमा छिर्स्यो। आमाले भने, कसरी छौ तिमी रमेश? स्वास्थ्य ठिक छ र? हामी सबै तिमीलाई सम्झिरहेका छौँ। अझै तिम्रो त्यो मुस्कान हामीलाई याद छ। तर रमेश भने, आमा, म ठिक छु, म यहाँ सबै कुरा मिलाइरहेको छु। तपाईहरूको चिन्ता नगर्नुहोस्। तर यहाँ केही छुटेको जस्तो लाग्छ अनि घरको याद त्यो मेरो हृदयलाई दुखाइरहेको छ। विदेशमा साथीहरू थिए, नेपाली समुदाय पनि थियो, तर घरको माया र परिवारको सानिध्यको कुरा अरूसँग भन्न सक्दैनथ्यो। एक दिन रमेशले एउटा लेखमा पढे कि विदेशमा परेका धेरै मानिसहरू घरको यादमा मानसिक दबाव र एकान्ततासँग जुधिरहेका छन्। उसको मनमा एक विचार आयो, के त्यस्तो साथी वा परिवारको माया जसले मलाई मेरो असल आत्मा सम्झाउन सक्छ, त्यो यहाँ पनि भेट्न सक्छु? रमेशले तिनै सङ्घर्षलाई आफ्नो शक्ति बनाउन थाल्यो। दैनिक जीवनमा थोरै समय निकालेर उनी आफ्ना साथीहरूको साथमा नेपाली भाषामा रमाइलो समय बिताउने, नेपालको पुराना गीतहरू सुन्ने र आफ्ना घरका कुरा सम्झनेको अभ्यास गर्दै गयो। यसो गर्दा उसले विदेशको जीवनमा थोरै भए पनि आफ्ना घरको माया र सांस्कृतिक पहिचानलाई जोगाउन सकेको महसुस गर्यो। हिजो आजको यात्रामा रमेशले सिक्यो कि घरको माया सधैँ सँगै हुन्छ, तर त्यसको अनुभूति तिमीलाई भिन्न तरिकाले प्राप्त गर्न सकिन्छ। विदेशमा जति गाह्रो भए पनि जीवनको सङ्घर्षसँग जुझ्दा त्यो स्थान पनि आफ्नो घर जस्तो बन्न सक्छ, जहाँ तिमी आफैलाई पाउन सक्छौ। रमेशको मन थोरै हलुका भयो। घरको याद भनेको केवल एक स्थान होइन, त्यसको भावना भनेको जहाँ तिमी आफ्नो हृदय।